सफा गऱ्यौँ आज केही बोरा झन्डै झन्डै एक टिप्पर जति त फोहोर।
मेयर साहब हुँदा मात्रै हो यो सरसफाइ अभियान।
त्यस्तो कहिले होइन, होइन त्यस्तो होइन, ए बाबा त्यस्तो होइन, त्यति।
मेयर साहब नहुँदा तपाईँहरूले किन चलाउनु भएन?
होइन।
गाडी यहाँ यस्तो छ।
कति हप्ता पुग्यो थाहा छैन, त्यही पनि दर्शक महानुभावहरू तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला मङ्गलबार। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्ण स्वागत गर्न चाहन्छु। आज बिहिबार धरानमा सफाबार भनेर धरानका मेयर खड्कराज राई खड्क साम्पाङले सुरु गर्नुभएको यो अभियान आज कति हप्ता पुग्यो थाहा भएन,
गाडी यहाँ यस्तो छ।
कति हप्ता पुग्यो थाहा छैन, त्यही पनि आजसम्म पनि लगातार कन्टिन्यू भइरहेको छ। यो तपाईँहरूलाई जानकारी छँदैछ, यो सफा गरेर हुन्छ के भन्ने चाहिँ कतिपयहरूको सोचाइरहेको छ भने यो भन्ने चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ सफा राख्नुपर्छ धरानलाई, आफ्नो घर अगाडि कम्तीमा पनि सफा राख्नुपर्छ भन्ने कुरा हो। र यसरी सरसफाइ अभियान चलिरहेको छ, सरसफाइ गरिराख्नु भएको छ उहाँहरू, नियमित श्रमदाताहरू हुनुहुन्छ उहाँहरू, तपाईँलाई जानकारी छँदैछ। र आज खास गरेर आज मोरङको पथरी शनिश्चरेमा पनि कार्यक्रम छ। पथरी शनिश्चरेमा हुने कार्यक्रममा पनि सहभागी हुनुपर्नेछ र यति बेला मङ्गलबारबाट सरसफाइ गर्दै गर्दै टोली यहाँसम्म आइपुगिसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला मङ्गलबारबाट सुरु भएको सरसफाइ धरान 18 को गेट पर देखिराख्नु भएको छ। धरान 18 को गेटनेरि आइपुगिसकेको छ टोली। तपाईँलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र यसरी चाहिँ भने सरसफाइ अभियान चलिरहेको छ। आज कति हप्ता भयो भनेर सोध्न पर्यो भन्दै थिएँ होइन। मेयर साम्पाङ अगाडि अगाडि हुनुहुन्छ, तपाईँ देखिराख्नु भएको छ। कति हप्ता भयो आज?
यहाँ त विपत्ति साह्रो
कति हप्ता भयो?
थाहा नै भएन हामी ननिस्केको कति
त्यही त ननी बाहिरको बाहिर कुदे कुदेकै होइन,
छैन। निस्किनु त निस्किन्छ नि, साफसफाइमा ननिस्केको धेरै भयो नि त।
त्यही त पार्टी विस्तारमा कुदेको कुदेकै होइन, थाहै भएन।
धेरै अहिले
पार्टी विस्तारमा आज पथरीको शनिश्चरे है,
छ त। आज पथरीमा अरे।
पथरीको शनिश्चरेमा त्यहाँ पनि व्यापक हुन्छ हाम्रो।
हजुर, पथरीमा। हजुर, आज त्यहाँ त झन् ठुलो कार्यक्रम हुन्छ भन्ने हल्ला चाहिँ छ।
त्यहाँ पनि फेरि समिता दिदीकै छेउ नजिक पर्छ होइन,
हजुर, समिता दिदी नै आउनुहुन्छ।
आउनुहुन्छ।
छेउै त पर्दैन, समिताको त भद्रपुर हो नि।
भद्रपुर हो, भद्रपुर त साथी।
अनि टाढै हामीलाई नजिक पर्छ शान्ति पाखरिनको
त्यहाँनिर शान्ति पाखरिनको नजिक पर्छ। जिल्ला त त्यही पर्यो होइन, निर्वाचन क्षेत्र चाहिँ फाल्टो होला। शान्ति पाखरिनजीको अस्तिको केराबारी मोरङ चाहिँ आफ्नो निर्वाचन क्षेत्र होला होइन, लेटाङ चाहिँ हो।
लेटाङ लेटाङ केराबारी आफ्नो क्षेत्र पऱ्यो।
ल हुन्छ, हस्, धन्यवाद।
ग्रिन टीसम्म मङ्गलबारबाट ग्रिन टीसम्म चाहिँ भएको छ।
के छ कोका?
जे होस् अत्यन्तै राम्रो ऐतिहासिक कामहरू चाहिँ यसरी धरानमा।
मङ्गलबारबाट सुरु भएको यो सरसफाइ चाहिँ आज ग्रिन टीसम्म हुन्छ होला। ग्रिन टीबाट उता चाहिँ हुँदैन, जहाँसम्म ग्रिन टीसम्म हुन्छ होला भन्ने मलाई चाहिँ लागिरहेको छ। यसरी नियमित श्रमदाताहरू अगाडि अरुण दाई हुनुहुन्छ, धरानको महानगरको पार्टी अध्यक्ष दिनेश बान्तवा दिनेश दाई हुनुहुन्छ, लगायतका सबैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। र त्यहाँ कोण सभामा परिणत हुन्छ होला यहाँनिर चाहिँ ग्रिन टीमा जहाँसम्म मलाई लाग्छ।
खै त अनि
हजुर, यहाँ ब्यागमा।
बजार छ, बजार छ, बजारको छ, बजारको छ, के हो अनि?
हजुर, आरामै हुनुहुन्छ अध्यक्षज्यू?
आराम, हजुर आराम, सन्चै कुशल बाँचेको छ। यता
आज दिनेश यता भेट्नु न म
कता पुग्यो?
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ धरान नगर श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राई। आज तपाईँ कताबाट यता ठ्याक्कै अगाडि पर्नुभयो, भनिदिनुहोस्।
होइन, म काम गर्दै गर्दाखेरि हाम्रो उम्रेपुङ मिडियासँग धेरै भयो भेटघाट नभएको र आज भेटेँ हाम्रो विज्ञान भाइ, विज्ञान सर, खुसी लाग्यो। तपाईँहरू सबै मिडियाका साथीहरूसँग भेट भइरहँदाखेरि अझै अब हाम्रो विज्ञान भाइसँग भएको थिएन।
आज तपाईँलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु।
भन्नुहोस्,
मेयर साहब हुँदा मात्रै हो यो सरसफाइ अभियान?
त्यस्तो कहिले होइन, होइन त्यस्तो होइन, ए बाबा त्यस्तो होइन।
मेयर साहब नहुँदा तपाईँहरूले किन चलाउनु भएन?
त्यति बेला त हाम्रो अहिले देश दौडाइको हाम्रो कामको बिजी हेर्नु न तपाईँले।
आइदिनु होला एकचोटि सरसफाइमा आबद्ध।
तपाईँ के अरे प्रत्यक्ष हामीसँग दिनरात लागिराख्ने मान्छेले म त्यसो भन्नु मिल्छ? हाम्रो त
अध्यक्षले अगाडि लाग्दा मात्रै सरसफाइ हुने हो?
होइन, होइन, त्यस्तो हुँदैन कहिले, होइन, त्यस्तो कहिले हुँदैन।
आज प्रश्न पारिदिनु,
हामी निरन्तर यो हाम्रो सबै कुराहरू निरन्तर दिन्छौँ, तर अहिले हामी चाहिँ यो हाम्रो भोटको चुनावको लहर नजिक आएको कारणले गर्दा हामी बिजी भएका थियौँ र आज चाहिँ अलिक सबै हाम्रो कामहरू स्लो भएको छ, त्यस कारणले गर्दा आज हामीले सुरु गऱ्यौँ।
सरसफाइमा सहभागी सबैजना यता सबैजना
तर यसलाई हामी जीवन्त राख्नेछौँ, त्यसो नभन्नु तपाईँले, हामी जीवन्त राख्ने देखाउनेछौँ, फेरि
देखाउनेछौँ
दिनेशजी
देखाउनेछौँ।
मेयर साहब भएको बेला।
छोडिदिनु त्यो कामहरू थपिएर गयो। धेरै हप्ता भएको थियो छुटेको। आज धेरै हप्ता पछाडि हामी ले चाहिँ नि सरसफाइ गऱ्यौँ। मङ्गलबारेदेखि कल्याण चोकतिर गरौँ भनेको त्यो रत्नचोकतिर आयो, उतातिर अलिक खबर पाएकोले पहिल्यै सफा गरिसकेको थियो जस्तो लाग्यो। र हामीले केही सफा गऱ्यौँ आज, केही बोरा झन्डै झन्डै एक टिप्पर जति त फोहोर थियो कि जस्तो पनि लाग्यो। झन्डै हामीले फोहोर सङ्कलन गऱ्यौँ। सबैजनालाई नमस्कार, धन्यवाद दिन चाहन्छु। हामीले गर्न खोजेको कुरा भनेको चाहिँ एउटा सन्देश दिन खोजेको हो। हामी आफैले यो फोहोर मैला सङ्कलन गरेर कुदी हिँडेर मात्रै पनि सफा हुने होइन, तर सबैजनाले प्रत्येक व्यक्तिबाट हामीले चाहिँ नि सरसफाइको लागि ध्यान दियौँ भने परिवर्तन आउँछ भन्ने हो। र प्रत्येक बिहिबार हाम्रो भानुचोक पनि सरसफाइ कार्यक्रम हुन्छ। बेलुकी भ्याउने जतिले त्यहाँ आउँदाखेरि हुन्छ। त्यो भानुचोक हाम्रो मेन एरिया प्रत्येक हप्ता थुप्रै हप्ता भइसक्यो, त्यो 200 हप्तै पुगिसक्यो हो है। त्यहाँ हाम्रो एमके बाङ्गलजीले लिड गरिराख्नु भएको छ र हामी त्यहाँ पनि आबद्ध हुन सक्छौँ समय भयो भने। हामी शिक्षकको रूपमा काम गर्छौँ। शिक्षक भनेको विद्यालयमा जागिर खानु होइन, पढाउँदै पढाउँदै हामीले जे राम्रो काम गर्छौँ त्यही मान्छे शिक्षक हो होइन। र आजको यो सिकाउने काम जस्तो पनि लाग्छ मलाई चाहिँ। झाडुहरू लिएर आउनुभएको दिदीबहिनीहरूले सिकाउनु भयो थुप्रो होइन, धन्यवाद दिन चाहन्छु। हाम्रो भेषराज घिमिरे हाम्रो सर, उहाँ वातावरण महाशाखाको प्रमुख हुनुहुन्छ। अहिले समस्या के देखियो धरानमा अहिले आउँदा यति भन्दाखेरि जताततै कुकुर हगाएको देखियो है। र सबैजनालाई अब यहाँ मिडिया पनि हुनुहुन्छ, धरानवासी मात्रै नभएर नेपालैभरि जो जतिले हामीले कुकुर बिरालो पाल्छौँ, अब बिरालोलाई त हगाइराख्नु परेन होइन, त्यो कहाँ जान्छ के गर्छ। फेरि बिरालो चाहिँ अलिक त्यो दिशा गरेर त्यो आफैले पुर्छ पनि अरे भन्ने सुनिन्छ, त्यसको चाहिँ दिशा भेटिँदैन, देखिँदैन। कुकुरको चाहिँ दिशा बाटोभरि अहिले देखिएको अवस्था छ। अब प्लास्टिक सिसा र कपडाको फोहोर चाहिँ हामीले धेरै थोरै भइसक्यो अहिले। पहिला चाहिँ बाटैभरि हुन्थ्यो, अहिले त्यस्तो छैन, फाइनहरू पनि लगाइयो। अब यो कुकुर पाल्नेहरूलाई पनि हामी फाइन लगाउँछौँ होइन। कुकुर पाल्दै फाइन लाग्ने त होइन, तर कुकुर पालेको बेल के अरे पालेको छ र बाहिर के अरे निकालेर बाटोमा हगाएको हामी भेट्छौँ देख्छौँ भने त्यस्तो मान्छेलाई हामीले चाहिँ नि अब जरिवाना लगाउनु पर्ने दिन आयो। र म सबैजना तपाईँको चाहिँ नि घरपालुवा कुकुर पाल्ने मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँहरूले कुकुर बाहिर निकालेर चाहिँ अब हगाएपछि त्यसलाई चाहिँ सोरेर आफैले व्यवस्थापन गर्नुपर्छ। एउटा प्लास्टिक बोकेर हिँड्नु होइन। कुकुरलाई पनि यसो हिँड्न डुल्न मनपर्छ, बाँधेर राखिराखेर पनि हुँदैन। त्यसले गर्दाखेरि एउटा प्लास्टिक बोकेर जाने, जहाँ दिशा गर्छ उठाउने होइन, अनि तपाईँले बारीतिर गर्नुहुन्छ या टोइलेट बाथरुममा कहाँ तपाईँले व्यवस्थापन गर्नुहुन्छ त्यो खालको गर्नुहोला। र त्यो गर्नुभयो भने हाम्रो धरान सफा रहन्छ। अहिले मैले यसो हेर्दाखेरि धेरै जसो ठाउँमा कुकुरको तपाईँको दिशा देखियो है, त्यस्तो देखियो र त्यस्तो नहोस् पनि भन्न चाहन्छु। घरैपछि हामीले कुकुर पालेका छौँ जस्तो लाग्छ यसो हेर्दा। र सबैजनालाई नगरवासीले त्यति हामीलाई गरिदिनु भयो भने धरान सफा रहन्छ। धरान सफा रहनु भनेको हामी स्वस्थ रहनु पनि हो, हाम्रो इज्जत प्रतिष्ठा बढ्नु पनि हो। बाहिरबाट आएर मान्छेले हेर्दाखेरि बाटोभरि कुकुरको गु देख्यो भने त्यो राम्रो देखिँदैन होइन। त्यसो भएको कारणले अब खुला दिशामुक्त सहर, पालिका, देश हामीले घोषणा त गऱ्यौँ, तर फेरि कुकुर बाटैभरि हगाइयो भने हामी बाटोमा दिशा गर्नु र कुकुर दिशा गर्नु एउटै त हो आखिरी होइन। मान्छेले मात्रै दिशा नगरेर के भयो त, कुकुर बाहिरैभरि हगाएपछि त दिशामुक्त देश त भएन। त्यसो भएको कारणले त्यतातिर हामीले ध्यान दियौँ र सबै नगरवासीलाई म भन्न चाहन्छु हामीले पनि सुधार गर्ने हो होइन, हामीले पालेको होला त्यो खालको हाम्रो बानी होला, त्यसो नगरौँ होइन। अब यहाँ छ हाम्रो घर, अनि यहाँदेखि उता डुलाउँदै लाने, अनि पर अर्काको घर अगाडि दिशा गराइराखेर आउने, अनि आफू चाहिँ चोखो सफा आधुनिक सभ्य नैतिक भइँदैन होइन। अर्काको घर अगाडि चाहिँ दिशा गराउनु त्यो राम्रो हुँदैन। त्यसो भएको कारणले त्यतातिर ध्यान दियौँ। आजको चाहिँ विशेष मैले समस्या देखेको त्यो चिज हो। र अब त सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हात धुन चाहनुहुन्छ भने पछाडि होइन तपाईँको धारा छ, त्यहाँ हात धोएर जानु होला है त। र पानी छ, पानी खान मन लाग्छ भने त्यहाँ पानी पनि छ पछाडि, त्यो कार्टुन एक दुईवटा लिएर आउनु त बिबिजी यहाँ राखिदिनुहोस् होइन, पानी खाएर जानु पनि हुन्छ है त। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब तपाईँहरू यता आउनुहोस् र उता फर्किनुहोस् ल, एउटा फोटो खिच्नु। सबैजना यता आउनुहोस् र उता फर्किनुहोस्।